अस्ति मैले किर्तिपुरमा गएर लाख 3 लाख कि कति लाख कमाउँछ भनेर भनेको साथीहरू सबको भागाभाग। त्यसको पछाडि मेरो जम्मा एउटा कुरा थियो, अहिले सरकारमा भएको मौका छोपेर हामीले त्यो कुरा गऱ्यौँ। जसरी हिजो जलविद्युत आयोजना बनाउनका निम्ति सरकारले होइन निजी क्षेत्रले बनाउन सक्छ भन्ने निर्णय गिरिजाप्रसादको नेतृत्वको सरकार, शैलजा आचार्य, लक्ष्मण घिमिरे लगायतका अहिलेको शेरबहादुर देउवा पार्टी सभापति सबै हुनुभएको सरकारले नगरेको भए आज चाहिँ हामीसँग चाहिँ बङ्गलादेशलाई बेच्छौँ, यसलाई बेच्छौँ भनेर फुर्ती लगाउने कसैको आधार बन्दैन थियो। कसले गरेको? आम मान्छेले गरेको थियो। तपाईँको पैसा ब्याङ्कमा छ, ब्याङ्क खोल्न दिएको, म जलविद्युत बनाउने मान्छे हो, त्यो ब्याङ्कबाट पैसा लिएर गएर बनाएको, सिम्पल कुरा। त्यस्तै गरिकन यो पटक जोखिम उठाउनुपर्छ भनेर हामीले सूचना प्रविधिको क्षेत्रमा काम गर्ने मान्छेलाई के भन्यो पहिलोपटक? अहिले अध्यादेश अध्यादेश भनेर भन्छौँ हामीले, अध्यादेश भनेको कानुन हो। के भन्यो कानुन बनाएर? ल म तिमीलाई विश्वास गर्छु, तिमी नेपालको ब्याङ्कमा जम्मा भएको डलर बोकेर जाऊ बाहिर, लिएर जाऊ, बाहिर जाऊ, कम्पनी खोल, पैसा कमाऊ, लिएर आऊ। म त भन्छु अरू क्षेत्रमा पनि खोल्नुपर्छ, अरू क्षेत्रमा पनि खोल्नुपर्छ। म त भन्छु सरकारले प्लेन उडाएर बस्ने नै होइन, म भन्छु सरकारले एयरपोर्ट चलाएर बस्ने पनि होइन, एयरपोर्टको सुरक्षा दिने हो, इमिग्रेसन सब सरकारको। जुन कुरा निजी क्षेत्रले गर्न सक्छ। त्यो।